म्याकुरीको श्रीमती सुम्निमा खालिङ, उहाँको भिडियो चाहिँ तपाईँले हेर्नुभयो होला नि कि बेबारिसी अवस्थामा, अलिकति अचेत अवस्थामा होइन सुम्निमा खालिङ, यसलाई कसरी हेर्नुभयो दाइ?
हेर्नु एकदमै दुःख लाग्यो। हिजो यो जुन घटना आउँदाखेरि होइन, सबभन्दा पहिला मलाई नै खबर आएको थियो कि अब सुम्निमा खालिङलाई पाप लाग्यो भनेर जसले कमेन्ट गरिरहेको छ नि, त्यसलाई के थाहा छ भित्री कुरो? मलाई थाहा छ भित्री कुरो, तर म बोल्दिनँ, मैले बोल्नै पर्दैन, भगवान् बोल्छ कुनै दिन। विदेशबाट आएको मान्छेलाई त हामीले पाहुनाको रूपमा नि हेर्नुपर्छ क्या, हामीले अतिथि देवो भव पनि भनिन्छ। एउटा हाम्रो यो देशको बुहारी पनि हो नेपाली से बिहा ऊ सिक्किम भनेपछि त सिक्किमको नेपाली भयो भने त विदेशी हो नि त, नेपालको बुहारी हो।
हो हो।
पहिलो कुरो अतिथि देवो भव भन्ने एउटा सोचौँ। म न म्याकुरीलाई गाली गर्छु न यो सुम्निमालाई गाली गर्छु। म त यहाँ अझ पनि डिभोर्स भएको छैन भने हाँसी खुसी बसोस्।
हामी त दुवै हाँसी खुसी
पहिला त हाँसी खुसी नै थिएँ त म त, यिनीहरूले बिहा गर्नुभन्दा अगाडि दुइटालाई चिन्छु, बिहा गरेपछि त भत्ताभुङ्ग भयो त।
हो।
माकुरो र सुम्निमा मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ होइन, माकुरो आफ्नो जिन्दगी बाँच्न थालिसक्यो। अब सुम्निमालाई म के भन्न चाहन्छु भने होइन, सुम्निमा तिमी पनि होइन आफ्नो जिन्दगी बाँच, त्यो पहिलाको घटना परिघटना सम्झेर होइन पिर लिएर चिन्ता लिएर दारू खाएर हिँड्ने होइन के, केही गर्छु भनेर गर्ने हो।
अब नयाँ नयाँ जिन्दगीको सुरुवात गर्नु पर्यो।
नयाँ जिन्दगी सुरुवात गर्ने। उसले कमेडी दरबार गरिरहेछ भने होइन, तिमी अर्को दरबार गर केही। सुम्निमा पनि कलाकार हो, म त पहिल्यै चिन्छु नि त उसको, उसँग मेरो एउटा म्युजिक भिडियो पनि छ पहिला, मैले त्यही बेला चिने उसलाई।
ए
सिक्किमबाट आएपछि भेटेको मलाई हो पहिला उसले, माकुरो त अझ पछि भेट भयो। शर्मिला वाइबा कहाँबाट पुगेछ,
हो, चक्रपथको पुलिस पनि आउनुभएछ।
उयो शर्मिलाले बोलाएर रहेछ। अनि अर्को त्यहाँ त मैले कति कमेन्ट के यो पक्का पनि त शर्मिला वाइबाले जाँदा खान त्यहाँ हुनुपर्छ भन्छन्।
यो फेरि के पैसा कमाउने धन्दा हो भन्ने पनि आछ।
मानवतै छैन क्या मान्छेहरूमा। सुम्निमाको नि मैले उहाँको जुन त्यो बोल्ने तरिका ऊ हेर्दा चाहिँ होइन, यो रक्सी सेवन होइन, त्यो कन्फर्म गाँजा भाङ धतुरो यो घोट्टा सोट्टा के के भन्छ नि, यही उहाँलाई खाने हो। रक्सीमा उल्टो त्यो पनि हालिदियो क्या, घोट्टा सोट्टा समथिङ के भन्छ नि त्यो पनि हालेर यो भयो होइन। उल्टो कसैलाई गाली गरिरहेको छ भने त्यो गाली नगर्नु। कलियुगमा यो जन्ममा गरेको पाप र पुण्यको होइन यही जन्ममा फल भोग्नुपर्छ होइन। अब कसले पाप गरे हो कसले पुण्य गरे हो होइन, त्यो समय कुर्नुपर्छ, अटोमेटिकली थाहा हुन्छ।
देख
सुम्निमा खालिङलाई म्याकुरीको पाप लाग्यो भनेर हामीले भन्नु मिल्दैन।
मिल्दैन है।
पछि कुनै दिन म्याकुरीलाई यही सिचुएसन आयो भने सुम्निमा खालिङको पाप लाग्यो भनेर पनि भन्न मिल्दैन। जे हुन्छ भगवान् छ क्या, सबभन्दा ठुलो न्यायाधीश भनेको होइन माथि छ क्या। शिवरात्रिमा त खुवाउने मान्छे आयो चाहिँ त्यो भेटी भने चाहिँ त्यसलाई चाहिँ समारोहमा हाल्छ कि। शर्मिला वाइबा त्यहाँ नपुगेको भए त त्यो त्यहीँ बाटोमै सुतिरहेको थियो, टोइलेटमा सुतिरहेको थियो, ती चिसोले मर्थ्यो नि मान्छे। तर म सुम्निमालाई अन्तिममा त्यही भन्न चाहन्छु कि एउटा मेरो सल्लाह होइन, एउटा कसैलाई माकुरोलाई मात्र सम्झिने होइन क्या, सबैलाई अहिले जसले म आफूले सोध्ने क्या, मलाई जसले यसरी कुरा काटिरहेछ, सबले मलाई गाली गरिरहेछ, यिनीहरूको अगाडि म केही बनेर देखाउँछु,
त्यो इक हुनु पर्यो।
त्यो इख हुनु पऱ्यो क्या।
जयदेव नमस्ते, सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, अब तपाईँ त पिताम्बरको पछिल्लो समयमा निकै चर्चा भइरहेछ, तपाईँले पनि यो विषयवस्तु उठाइराख्नु भएको छ। पिताम्बर अहिलेसम्मकै उत्कृष्ट चलचित्र जुन आउँदैछ भनेर पनि जुन किसिमको तपाईँले भनिराख्नु भएको छ, साँच्चीकै कस्तो होला दाइ, किन यसरी प्रचार प्रचारमा लागिराख्नु भएको छ? यहाँबाट सुरु गरौँ।
होइन, नेपालमा बन्ने प्रायः जसो हरेक फिल्मको मैले प्रचार यतिकै गरिदिइ पनि रहेको हुन्छु होइन। यो पिताम्बरलाई चाहिँ अलिकति फोकस गरेको कारण चाहिँ, मुख्य कारण चाहिँ होइन, एउटा लेडिज निर्माता लेडिज निर्देशक हाम्रो कृषा चौलागाई मुख्य कारण नै उहाँ हो होइन। एउटा लेडिज निर्माता निर्देशकले होइन यत्रो बिग क्यानभासमा एउटा फिल्म बनाइरहनु भएको छ पिताम्बर होइन, जुन यही चैत 29 गते भनेर मतलब अब आउने नयाँ वर्षको लागि आउँदैछ होइन। एक त कृषा चौलागाई उहाँ मेरो पुरानो साथी हुनुहुन्छ कि, उहाँको फर्स्ट फिल्म इन्साफमा पनि उहाँले मलाई एज अ हिरो खेलाउनु भएको थियो होइन। उहाँले अहिलेसम्म एकदम यो नेपाली फिल्मलाई नछोडिकन होइन अनवरत रूपमा लागिरहनु भएको छ, यस्तो मान्छेलाई सपोर्ट गर्नै पर्यो। त्यसमाथि पिताम्बरमा एकदम मेरो फेभरेट कलाकारहरू हुनुहुन्छ कि, जस्तै प्रदीप खड्का मलाई एकदमै मनपर्ने हिरो, त्यसरी दयाहाङ राई म त फ्यान नै हो होइन, सौगात मल्ल झनै ठुलो फ्यान, अब अनुप विक्रम साई छ, दिव्या रायमाझी अब दिलीप रायमाझीको छोरी होइन।
हजुर।
अनि त्यसपछि अर्को मलाई एकदम राम्रो लाग्ने अहिले हाम्रो फेरि रेशम फेरीको नायिका सुपुष्पा भट्ट हुनुहुन्छ, सुरक्षा पन्त हुनुहुन्छ, को को हो को को क्या यो फिल्ममा यति कलाकार छ कि होइन, कृषा चौलागाईको मेहनत देखेर यो फिल्मलाई चाहिँ सबैले सपोर्ट गर्नै पर्छ भनेर पिताम्बर फिल्मलाई चाहिँ होइन अब नचलुन्जेलसम्म यानि कि चैत्र 29 गतेसम्म चाहिँ होइन जुनसुकै इन्टरभ्यू भए पनि होइन पिताम्बरको नाम लिन चाहिँ छोड्दैन क्या म, किनभने यस्तो फिल्मलाई हामीले सपोर्ट गर्नै पर्छ क्या। त्यही भएर जय पिताम्बर भन्न चाहन्छु, जय कृषा चौलागाई भन्न चाहन्छु।
हजुर, अब हामी विषयवस्तुमा प्रवेश गरौँ त है। हिजो मात्रै एउटा तपाईँले पनि भिडियो हेर्नुभयो होला सामाजिक सञ्जालमा, विशेष गरेर पवन खतिवडा ओके, म्याकुरी, हजुर, म्याकुरीको श्रीमती हो सुम्निमा खालिङ, तपाईँसँग पनि अलिकता परिचित छ होइन उहाँ चाहिँ?
कुन चाहिँ? थाहा भयो, थाहा भयो। सुम्निमा खालिङ धेरै पहिलादेखि उनीहरू दुईजनालाई म पहिल्यैदेखि चिन्छु।
हजुर हजुर, उहाँको भिडियो चाहिँ तपाईँले हेर्नुभयो होला निकै बेबारिसी अवस्थामा, अलिकता अचेत अवस्थामा होइन सुम्निमा खालिङ, यसलाई कसरी हेर्नुभयो दाइ?
हेरेँ। एकदमै दुःख लाग्यो हिजो यो जुन घटना आउँदाखेरि होइन, सबभन्दा पहिला मलाई नै खबर आएको थियो कि, मलाई फोन आएको थियो, म्यासेजहरू आयो, म अलिकति अर्कै काममा थिएँ, त्यो यहाँ भन्न मिल्छ कि मिल्दैन कुनै होइन।
हजुर, ठ्याक्कै के भनेर आएको थियो हजुरलाई?
मलाई त होइन पवन खतिवडा म्याकुरीको स्वास्नी मऱ्यो भनेर आइरहेको थियो, म म्यासेजै देखाइदिन सक्छु।
त्यस्तो म्यासेज आयो है?
म त होइन ला के भयो भनेर होइन, त्यसपछि होइन होला भने मैले होइन। अनि पछि मलाई त्यो म्यासेज चाहिँ मलाई नम्बरमै मेरो फोन नम्बरमा आयो र मलाई म्यासेन्जरमा भिडियोहरू पनि पठाइदिएको रहेछ क्या, त्यो टोयलेट अगाडि लडिरहेको होइन अचेत अवस्थामा होइन, भिडियो लगभग 30-35 सेकेन्डको थियो, अनि पछि अर्को अलिकति लामो होइन, त्यो जुन मैले यो इन्टरभ्यूभन्दा अगाडि मैले मोबाइल टिभीमा पनि हालिदिएको छु होइन, त्यो भिडियो आयो, त्यो भिडियो हेर्दाखेरि फोटोहरू पनि आयो होइन, त्यो हेर्दाखेरि म त साँच्ची नै उहाँ त बित्नु भएछ कि भन्ने भन्ठानिरहेको क्या, फोटो पनि त्यहाँ यतिकै सुतिरहेछ होइन, अनि त्यसपछि भिडियोमा पनि त्यो टोयलेट अगाडि लडिरहेको होइन, त्यहाँ बोलाइरहेछ कैयौँ मान्छेहरूले क्या बोलाइरहेछ, उहाँ के हलो चलो केही पनि थिएन, ला यहाँ सुम्निमा खालिङ बित्नु भएछ अथवा मर्नु भएछ भन्ने लाग्यो होइन।
ए हजुर हजुर ए
अनि हतार हतार म त्यो काम छोडेर म एकछिनको लागि मलाई 1-2 घन्टा छोडिदिनु पऱ्यो भनेर म निर्माता निर्देशकलाई म एउटा सर्ट मुभी गरिरहेको थिएँ हिजो होइन, अनि त्यहाँ जान लाग्यो, फेरि बिच बाटोमा आइपुगिसकेपछि अनि फेरि सुम्निमा खालिङ त्यो ऊ मर्नु भएको छैन अरे के के भन्ने कुरा आयो क्या।
हजुर, ए सुखद खबर आयो।
त्यसपछि मलाई यो शिवरात्रिको बेलामा अलिकति ए यतिकै मलाई पङ्गु बनायो कि भन्ने जस्तो पनि लाग्यो क्या। त्यो चाहिँ अप्रिल फुल भन्छ नि, यो अप्रिल फुल नभइकन यो शिवरात्रि फुल बनायो कि भन्ने लाग्यो कि मलाई।
ए हजुर
कसैले गाङ यो धतुरो के के भन्छ नि, गाँजा भाङ धतुरो घोट्टा खान्छ नि शिवरात्रिमा त, त्यो भएर गरे भनेर फेरि म बिच बाटोबाटै फर्केँ, आफ्नै काममा आएँ।
हो
तर बेलुका जब मैले विभिन्न मिडियामा हेरेँ त्यो होइन, त्यो हेर्दा चाहिँ एकदमै दुःख लाग्यो, एकदमै उहाँ अचेत अवस्थामा होइन, त्यो बेला चाहिँ उहाँ उठिसक्नु भएको रहेछ होइन, अर्कै टाइपले होइन, सबै मिडिया पुगिसक्नु भएको रहेछ होइन, हाली पनि सक्नु भएको रहेछ, त्यो हेर्दा एकदमै दुःख लाग्यो होइन।
प्रहरी पनि एकाएक आउनुभयो।
प्रहरीहरूले पनि त्यहाँ सोधिरहेको थियो। मलाई एउटा चिज के लाग्छ भने होइन, त्यो अब किन भयो कसरी भयो, तर होइन अनेकौँ यहाँ सबले आफ्नो तरिकाले भनिरहेछन् होइन, सब आफ्नै न्यायाधीश छन् हाम्रो नेपालमा होइन, तिमी पनि न्यायाधीश, म पनि न्यायाधीश, अरू पनि न्यायाधीश, सबै न्यायाधीश यहाँ होइन।
हजुर
त्यहाँ पनि होइन कोहीले के भनिरहेछन्, कोहीले के भनिरहेछन् होइन। मलाई चाहिँ के लाग्छ नि यो घटनामा, हिजो शिवरात्रि सुम्निमा खालिङजीलाई त्यहाँ कसैले घोट्टा खुवाइदियो अथवा गाँजा भाङ धतुरो खुवाइदियो जस्तो लाग्छ कि मलाई, किनभने त्यो जुन अवस्थामा थियो नि सबले चाहिँ त्यहाँ शिवरात्रि, तर त्यहाँ प्राय कमेन्टमा सबले के भनेका छन् भने होइन, अलिकति उहाँलाई गाली गरिरहेको छ क्या सुम्निमा खालिङलाई होइन, अब जडिनी यस्तो, जडिनी नम्बर 1, जाँड खाएर यस्तो गर्दो रहेछ, ऊ गर्दो रहेछ भन्ने कुरा छ होइन।
ए हजुर, हिजो त शिवरात्रि हो ठ्याक्कै तपाईँले।
पहिलो कुरो त्यो अवस्थामा मिडियाले नहाल्दा भए पनि हुन्थ्यो होइन, जब त्यो भिडियो सबभन्दा पहिला त मलाई आयो नि त, मैले मोबाइल टिभीमा हालेको थिइनँ, अहिलेसम्म नै हालेको थिइनँ।
ए
मैले यो इन्टरभ्यू हामी खिच्दैछौँ नि, योभन्दा जस्ट 2 मिनट अगाडि मात्रै हालेँ। अब सबले हालिदिएर चाहिँ म मात्रै किन भनेर होला, मोबाइल टिभी नचल्ला त्यो भिडियो होइन, तर पनि मैले त्यस्तो नहालौँ भनेर मैले हिजो नहालेँ हो क्या।
हो
तर त्यहाँ अब हाल्न त हाल्यो, सबै मिडियाहरूले हाले, कतिले फेसबुक के अरे मोबाइलले खिचेर टिकटकमा हाले, फेसबुकमा हाले होइन, तर उल्टो सबै उसैलाई गाली गरिरहेको छ। म चाहिँ के भन्छु भने सुम्निमा खालिङ पहिलो कुरो ऊ डिप्रेसनको शिकार मान्छे, उहाँले पहिले भन्नुभएको छ नि त, त्यो जब उहाँको डिभोर्स हुनुभन्दा अगाडि, डिभोर्स भयो कि भएन साँच्ची अहिले भएको छैन भन्ने सुनेको छु मैले, खै मलाई थाहा छैन है, खै त्यो चाहिँ मलाई थाहा छैन होइन।
ए हजुर हजुर, भा छैन रे के कुरा मिल्यो भनेर। हजुर
पवन खतिवडा म्याकुरी र सुम्निमा खालिङको डिभोर्स भयो भएन त्यो मलाई त्यसमा म गइनँ होइन। तर हामीलाई भेट्दा ऊ गर्दा होइन, उहाँको आफन्तहरूलाई भेट्दाखेरि चाहिँ पहिले आजभन्दा 1-2 वर्ष अगाडि नै उहाँ डिप्रेसनको चरम बिन्दुमा हुनुहुन्छ भन्ने हामीले सुने, मिडियामा पनि आएको कुरा हो।
हजुर
अब डिप्रेसन भएको मान्छे अब त्यहाँ अब कुन चाहिँ अब त्यो छुस्केहरू हुन्छ नि त, शिवरात्रि भनेर अब दुध भनेर अथवा लस्सी भनेर त्यहाँ भाङसाङ घोटासोटा मिलाएर खाएको त्यो खाना दिए पनि हुनसक्छ।
ए
किनभने सुम्निमा खालिङले उहाँको पहिलाको इन्टरभ्यूमा भन्नुभएको छ, पवन खतिवडा म्याकुरीले पनि भन्नुभएको छ उहाँहरू दारू चाहिँ खानुहुन्थ्यो भनेर, रक्सी खाने कुरा त उहाँले स्वीकार्नु भएको छ नि त।
ए हजुर
तर उहाँहरू रक्सी यो मादक पदार्थ पहिले खानुहुन्थ्यो भने होइन, यो अवस्थामा जुन ढल्लिने गरी टोइलेट अगाडि पनि ढलिरहेको छ, त्यहाँ बाहिर पुलिस आउँदा ऊ आउँदा पनि होइन एकदम अर्कै अवस्थामा देखिरहेको थियो नि, त्यो चाहिँ यो मादक पदार्थ यानि कि रक्सी सेवनले मात्र त्यो हुँदैन।
ए
मेरो विचारमा त्यो घोट्टा गाँजा खाँदा यही हुनसक्छ, खुवाइदिएको हुनसक्छ।
कसले कसले खुवाइदिएको हुनसक्छ।
किनभने म जमानामा मलाई एउटा पोखरामा दानवीर भन्ने फिल्मको सुटिङ थियो होइन, त्यहाँ मलाई त्यो बेला नि शिवरात्रि नै थियो।
हजुर।
पोखरामा हामी जुन होटलमा बसेका थियौँ त्यहाँ एउटा छुच्केले मलाई त्यो एउटा पुस्तकारी खान्थ्यो क्या, दामी गुदपाक समथिङ पुस्तकारी खान्थ्यो होइन।
ए हजुर।
हामी त्यो बेला बौला थियौँ अरे के, म रातभरि खुकुरी लिएर खै कसलाई काट्छु के काट्छु भनेर रातभर डुलिरहेको कि म।
ए तपाईँलाई थाहा छैन?
कैयौँ दिनसम्म लाग्दो रहेछ कि त्यो चिज, खै के हो। म जिन्दगीमा पहिलोचोटि यो गाँजा यो भाङ धतुरो म कहिले पनि खाँदिनँ कि, पहिले पहिला खाने बेला बियर नै हो बरु खायो भने होइन, तर म चुरोट समेत खाँदिनँ कि म जिन्दगीमा।
ए अँ हजुर अँ
मेरो फिल्ममा समेत मुखमा चुरोट परेको छैन। अनि त्यो खाँदाखेरि के हुँदो रहेछ नि, कैयौँ दिन लागिरहने कि त्यो सुत्यो भने पनि होइन, जस्तै सिरानी भयो नि, त्यो सिरानी नै थिचिरहेको जस्तो होइन, उतार्नु पऱ्यो नि यो के अरे आकाशै खस्ला जस्तो, छतै खस्ला जस्तो होइन, त्यो मलाई अनुभव छ कि त्यो पहिलाको।
अँ ए अँ अँ
एकैचोटि मेरो मुखमा परेको थियो पोखरामा दानवीर भन्ने फिल्मको सुटिङमा, जसमा राजेश हमाल दाई, अर्जुन कार्की, म, दिनेश डिसी, हामी सबै थियौँ त्यो फिल्मको कलाकारमा होइन।
ए हजुर।
अर्को एउटा खैरुद्दिन हवारी भन्ने वीरगन्जको एकदम डन टाइपको मान्छे, 6.5 फिटको यहाँ हट्टाकट्टा, उसलाई पनि खानिदिएको थियो होइन।
अँ अँ
ऊ चाहिँ मेरो म बस्ने रुमको बाहिर ढोकामा आएर रोएर बसिरहेको थियो कि 2 दिनसम्म।
ए त्यसो भए सुम्निमा खालिङलाई पनि यो बोटी सोटीले अँ
अरू सबैजना हाम्रो युनिटहरू हाँसिरहने मलाई देखेर, खैरुद्दिन हवारीलाई देखेर हाँस्ने रे के।
अँ
म त होटेलमा समथिङ त्यो होटल अझसम्म मलाई याद छ, समथिङ के भट्टराई भन्ने साहु हुनुहुन्थ्यो कि त्यो होटलको, त्यो उसले मलाई त्यो होटलमा बसुन्जेल, त्यो महिना दिन बसुन्जेल केही न केही मलाई रिस उठाएको थियो होला, त्यो मेरो कता कता मस्तिष्कमा थियो होला होइन। खुकुरी लिएर त्यसलाई काट्छु भनेर हिँडिरहेको थिएँ कि म।
ए
भनेर मतलब त्यो यो शिवरात्रि यो फाउ पुर्ने भनेपछि म बाहिरै ननिस्किने कारण त्यो हो क्या।
अँ
हिजो पनि सुटिङ भएर मात्र म बाहिर निस्केँ, यदि सुटिङ नभए भए म घरबाटै निस्किन्न थिएँ, किन कसले कहाँनिर चियामा खुवाउँछ कि दुधमा खुवाउँछ कि जुसमा खुवाउँछ त्यो खुवाइदिन्छ क्या।
अँ
त्यही भएर म यस्तो बेलामा होली एकदम मनपर्ने मान्छे मलाई, मैले धेरै वर्ष भयो खेल्न छोडिदिएँ र यो शिवरात्रिमा कहिले पनि निस्किन्न कि।
अँ अँ
यो सुम्निमाको नि मैले उहाँको जुन त्यो बोल्ने तरिका ऊ हेर्दा चाहिँ होइन, यो रक्सी सेवन होइन, त्यो कन्फर्म गाँजा भाङ धतुरो यो घोट्टा सोट्टा के के भन्छ नि, यही उहाँलाई खान्दै हो।
ए
तर यही चिजलाई लिएर होइन, एक त अब उनीहरूको डिभोर्स भन्ने हुने भन्ने कुरा आइरहेछ होइन।
हजुर
सुम्निमा खालिङ भनेको सिक्किमको मान्छे हो, उसको यहाँ नेपालमा कोही पनि छैन, जो थियो छैन उसको, जो थियो अब त्यहाँ पनि यत्रो लफडा छँदैछ।
हो, कोही छैन, परिवार कोही छैन है। अँ हजुर
यो बारेमा उहाँको आन्तरिक मामलामा हामी नजाउँ भने मतलब नेपालमा अब उसको कोही पनि छैन, एक्लो मान्छे होइन।
नजाऊ नजाऊ।
अब त्यही माथि डिप्रेसनमा गएको मान्छे, एन्जाइटी डिप्रेसन के के भन्छ नि त, त्योमा गएको मान्छे होइन।
हजुर
अब कुन चाहिँले अब रक्सी खानिदियो भने बढी खानिदियो, रक्सीमा उल्टो त्यो पनि हालिदियो क्या, घोटा सोट्टा समथिङ के भन्छ नि त्यो पनि हालेको यो भयो होइन। उल्टो उसैलाई गाली गरिरहेको छ भने त्यो गाली नगरौँ, किन हामीले के यो यस्तै कमेन्ट गरी गरी मान्छेलाई खिस्याई खिस्याई तल झारी झारी कैयौँ मान्छे हामीले मारिसकेका छौँ क्या।
हजुर हो, जस्तै सचिन परियार हेर्नुहोस् त।
सचिन परियार त अब त्यो पैसै नभएर औषधि खान नपाएर मऱ्यो भन्नु होइन, तर कैयौँ मान्छेलाई कमेन्ट गरेर के, कमेन्ट गरेरै मारेको छ क्या।
अँ अँ हो
मैले कैयौँचोटि उदाहरण दिन्छु, मेरै घरको छेउको एकजना टिकटकर, चर्चित टिकटकर बहिनी एकजना हुनुहुन्थ्यो, एकदम राम्री होइन, कमेन्ट गरी गरी मारिदियो यार, आत्महत्या गर्यो उसले।
ओहो
अनि यस्तो केसमा होइन मैले देखिरहेको छु कि सामाजिक सञ्जालमा लोग्नेलाई खै के गर्दाखेरि यस्तै हो यस्तो उस्तो हो, किनकि उनीहरूको घरको कुरा के हो हामीलाई त थाहा छैन नि त। सुम्निमा खालिङकै मात्रै गल्ती छ भनेर फैसला सुनाउने हामी को हौँ, तिमी को हो, म को हो, अरू को हो के होइन। अब एउटा शिवरात्रिको बेलामा त्यस्तो अवस्थामा उसलाई भेटिरहेछ त्यहाँ, अब ठिक छ हिजो नि होस थिएन, आजसम्म नि होस नहोला, यदि त्यो घोट्टा सोट्टा गाँजा भाङ धतुरो खुवाछ भने अझ 2-3 दिन उसलाई होसमा आउनु टाइम लाग्छ होइन। जब होसमा आउँदाखेरि उसले त हेर्छ सामाजिक सञ्जालमा जताततै सुम्निमा खालिङलाई गाली अनि भनेर यस्तो गरी गरी कसैलाई पनि होइन डिप्रेसनमा पार्न नखोज्नु, डिप्रेसनमा परिरहेको मान्छेलाई मार्न नखोज्नु, त्यो भन्छु क्या, किनभने यो एकदम दुःखद कुरा हो।
हो दाइ, एउटा सिक्किमको चेली हेर्नु त नेपालमा आएर यस्तो अवस्थामा कसरी पुग्यो होला भन्ने धेरैको प्रश्न छ क्या दाइ।
र यो अब त्यही हो अब होइन, त्यो अब यसमा जाँदाखेरि फेरि लामै हुन्छ होइन।
अँ
अब उहाँहरूको फेरि व्यक्तिगत कुरामा म जान पनि चाहन्न। पहिला पनि त्यो म्याकुरी र सुम्निमाको बारेमा आउँदा नि मैले खासै नबोलेको कारण त्यही हो, म यो लोग्ने स्वास्नीको झगडाहरूमा पर्न चाहन्न।
हो अँ
लोग्ने स्वास्नीको झगडा भने परालको आगो आगो होस् भन्ने म चाहने मान्छे, तर यहाँ भुसको आगो भइदियो होइन।
अँ हजुर, तर दुःख चाहिँ लाग्दो रहेछ है एउटा चेली त्यो अवस्था पुग्दाखेरि।
दुःख लाग्छ। जस्तै हिजो होइन एउटा कुरो, अनि अर्को चिज त्यहाँ शर्मिला वाइबा पुगेको रहेछ होइन, अनि उसले पनि गाली खाइरहेछ कि।
अँ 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 हो ए
एउटा कुरो सुम्निमा खालिङको जुन पहिला केही समय अगाडि केही महिना अगाडि जुन केस आएको थियो नि, त्यो बेला शर्मिला वाइबाले सुम्निमा खालिङलाई भरपुर साथ दिएकै हो, म मान्छु त्यो कुरो।
अँ ए
होला, उसले उल्टो गाली खायो होला होइन। त्यो केसमा होइन शर्मिला वाइबाले नि नराम्रो गाली खायो होइन। त्यो बेला शर्मिला वाइबाको गल्ती नै थिएन, किनभने हाम्रो देशमा होइन केही राम्रो कसैले गर्न चाह्यो भने त्यहाँ उल्टो गाली खाइन्छ क्या। त शर्मिला वाइबालाई पनि त्यही परेको थियो त्यो बेलामा, सुम्निमालाई पनि त्यही परेको थियो र हिजोको घटनामा पनि शर्मिला वाइबाले गाली खाइरहेको छ होइन।
हो
होइन एउटा कुरो होइन, त्यहाँ त्यो पुरा
दाइ, खास कि के रहेछ त्यहाँनिर वास्तविकता?
म भन्दैछु होइन, सबैले त्यो भिडियो हाल्यो तर त्यो सुम्निमाको त्यो लागेर एकदम एकदम ऊ झुप्प भएर मात्र हालिरहेको छ होइन। त्यहाँ पुरा कुरो चाहिँ होइन एउटा तिमीहरूकोमा आएको छ होइन, एउटा मेरै मोबाइल डिपीमा छ। त्यो भिडियो पुरा हेर्नु होला, यो भिडियो हेर्नेले होइन त्यो सबै स्पष्ट हुन्छ।
हो
त्यो जब सुम्निमा खालिङ त्यहाँ अचेत अवस्थामा भेट्यो नि, अब मैले भनिहालेँ उसको त कोही पनि छैन, जो जो छ चिनजानका मान्छेहरूलाई त्यहाँका वरिपरिका मान्छेहरूले सबलाई फोन गरेछ।
छैन। हो
त्यहाँ माकुरोलाई पनि फोन गर्यो, पवन खतिवडा, शर्मिला वाइबालाई नि गयो, अनेक धेरैलाई फोन गरेछ होइन। 50औँलाई फोन गर्दा नि त्यहाँ पुग्ने चाहिँ शर्मिला वाइबा मात्रै रहेछ क्या फेरि।
ए दुःखमा त शर्मिला वाइबा नै त्यहाँ पुग्नु
त्यति कुरा शर्मिला वाइबाको मान्नुपर्छ क्या।
हो। तर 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 यहाँ शर्मिला वाइबालाई हेर्नु त सामाजिक सञ्जालभरि यस्तो गाली आइरहेछ।
होला उसले होइन उल्टो गाली खाइरहेछ, उल्टो गाली खाइरहेछ, किनभने होइन त्यहाँ इनकेस केही जस्तो शर्मिला वाइबा त्यहाँ पुगेर शर्मिला वाइबा अलिकति टाठो बाटो पनि छ, जस्तै अरू त त्यहाँ हेर्न र खिच्न मात्र पुगिरहेको थिए, अहिले टिकटकभरि त्यो भाइरल छ नि, त्यहाँ हेर्न आउने रमितेहरू पनि त खिचेर गइरहेको थिए।
हो हो
मिडिया त मिडियाको काम हो, आफ्नो काम हो, खिच्यो, त्यहाँ अरूले पनि खिचेर। अहिले त होइन कोही मान्छे मरेर गइरहेछ, लास गइरहेछ भने त्यहाँदेखि खिचेर हाल्छन् के, त्यो चलन छ नि त। तर शर्मिला वाइबा त्यहाँ पुगेपछि मैले पनि पछि मैले भनेँ नि, म सुटिङबाट आइरहेको थिएँ बिच बाटोमा, पछि मैले शर्मिला वाइबालाई फोन गरेँ। मैले त्यो भिडियो के हेरेको थिएन त्यो बेला, आएकै थिएन।
ए
अनि यस्तो चिजमा शर्मिला वाइबा त 100% पुग्छ नै भनेर मैले फोन गरेँ हो क्या। फोन गरेर नभन्दै तिर रहेछ, अँ दाइ यस्तो भएर के ऊ मर्या हो र भनेर सोधेँ।
ए
होइन दाइ होसमा आइसक्यो, हामीले त्यो हस्पिटल पुलिसहरू बोलाएर मैले पुलिसहरू बोलाइसकेँ, हस्पिटलमा पठाउँदैछु भनेर भन्यो क्या।
ए
त्यति त गरे हो नि शर्मिला वाइबाले, तर उल्टो उसैलाई गाली गर्छ क्या।
हजुर
यहाँ के हुन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने हुन्छ नि। सुम्निमा खालिङ मलाई सोझी लाग्छ त्यो मान्छे।
अलिकति तनाव भएर पनि बिचरा यो अवस्था पुग्नु।
तनावले त हो नि मान्छे यस्तो हुने, तनावले हो नि त। हामी जस्तै जाँड खाने मान्छेको कुरा गरौँ, रक्सी खाने मान्छेहरू, कोही मान्छे खुसियालीमा खान्छन्, खाउँ त खुसियालीमा भनेर होइन, त्यो खुसियालीमा खाने मान्छे कहिलेकाहीँ खान्छन्, कुनै एउटा अकेजन केही पऱ्यो भने चाडपर्व त्यसो खालान्। तर हरेक दिन खाने मान्छेलाई केही न केही मनमा पीडा छ भनेर हामीले पनि बुझ्नु जरुरी छ कि।
ए
तर यहाँ उल्टो छ कि यहाँ त्यो प्रब्लमलाई सल्भ गरिदिउँ भन्ने मान्छे कोही पनि हुँदैन। त्यसलाई झन् घोची घोची होइन, एउटा सानो घाउ लागेको छ भने त्यसलाई कोट्याइ कोट्याइ होइन क्यान्सर बनाउने समाज हाम्रो छ क्या। सबै त्यस्तो हुँदैनन् होइन, कोही राम्रा पनि होलान्, तर अधिकांश म त्यही देख्छु क्या। अब शर्मिला वाइबा त्यहाँ पुग्दा उसले गाली खाइरहेछ, सुम्निमा खालिङले गाली खाइरहेछ।
हजुर
सुम्निमा खालिङको अवस्था यस्तोसम्म किन भयो, त्यतापट्टि हेर्ने कि सुम्निमा खालिङ जाँड खाएर त्यो गऱ्यो भन्ने, उसलाई पनि त्यो फुटपाथमा बाटोमा होइन जाँड खाएर अथवा घोट्टा खाएर गाँजा चरेस भाङ खाएर होइन लडु टोइलेटमा लडु भन्ने त उसलाई पनि छैन होला नि त होइन। साथ दिने कोही पनि हुँदैनन्, कुरा काट्ने मात्रै हुन्छन् क्या।
हो
साथ दिन नसके पनि होइन कसैलाई मर्न समेत बाध्य बनाउने वातावरण चाहिँ नबनाऊ भन्नलाई म अनुरोध गर्न चाहन्छु क्या।
हजुर
यस्तै यसरी नै गरिरहनु भन्दैन, मान्छे के हो के हो नि, मान्छेको एउटा डिप्रेसनमा गएको मान्छेले जे पनि गर्न सक्छ नि यार। त्यस्तो बेलामा त उसलाई होइन किन यस्तो हालत भयो, उपचारतिर अथवा सरसल्लाहतिर पो जानु पऱ्यो त। उल्टो होइन यस्तो यो केटी यस्तो जाने यो यस्तो
होइन, धेरैले कमेन्ट पनि गर्नुभएको छ म्याकुरीको शराब लाग्यो भनेर पनि त्यस कारणको कमेन्ट आइरहेको छ जैसा।
यो कलियुग हो हेर मेघेन्द्र होइन। पहिला जस्तो होइन यो जन्ममा गरेको पाप अथवा पुण्यको अर्को जन्ममा फल पाउने भन्ने होइन क्या। कलियुगमा यो जन्ममा गरेको पाप र पुण्यको होइन यही जन्ममा फल भोग्नुपर्छ होइन। अब कसले पाप गरे हो कसले पुण्य गरे हो होइन, त्यो समय कुर्नुपर्छ, अटोमेटिकली थाहा हुन्छ।
देखिन्छ,
किनभने हामीले होइन सुम्निमा खालिङलाई म्याकुरीको पाप लाग्यो भनेर हामीले भन्नु मिल्दैन।
मिल्दैन है।
पछि कुनै दिन म्याकुरीलाई यही सिचुएसन आयो भने सुम्निमा खालिङको पाप लाग्यो भनेर पनि भन्न मिल्दैन। जे हुन्छ भगवान् चाहिँ सबभन्दा ठुलो न्यायाधीश भनेको होइन माथि छ के।
हजुर
यो हामी मान्छेहरूको न्यायाधीश कोही पनि होइन, माथिबाट हेर्छ। यो कलियुगमा होइन मैले भएको छु क्या कहीँ मेरो अहिलेसम्मको उमेरमा होइन, म कैयौँ चिजलाई म एकदमै इग्नोर गरिदिरहेको हुन्छु, सहिरहेको हुन्छु कि कैयौँ गाली ताली, म त्यो तालीमा उफ्रिँदा पनि उफ्रिँदिनँ, गालीमा म थचक्क पर्दा पनि पर्दैन, तर हेरिरहेको हुन्छु क्या केही न केही होइन यही जन्ममा भोग्नुपर्छ क्या। जस्तै फिल्मको बारेमा इन्टरभ्यू दिँदाखेरि अर्को कुनै बेलामा होइन यो बारेमा म यो मलाई सम्झाउ यो बारेमा होइन म भन्नेवाला छु कि यहाँ मै हुँ भन्ने कस्ता कस्ता खतरनाक फिल्म बनाएर यहाँ फ्लप भएको छ नि क्या। त्यो कुन कुन फिल्म हो होइन म भनिदिउँला,
हो
किन कसैलाई होइन एउटा राम्रो मान्छे, एउटा सफा मनको मान्छेलाई कसैले चित्त दुखाउँछ भने होइन त्यो चिजमा भोग्नु पर्छ यो जन्ममा। त्यो कुनै हामीले फिल्म विशेष इन्टरभ्यू गर्दाखेरि मलाई सम्झायो भने यो बारेमा भन्नु होला भने मतलब होइन, यही जन्ममा पाप र पुण्यको फल यही जन्ममा पाइन्छ होइन।
हो हजुर अँ
अब सुम्निमा खालिङलाई पाप लाग्यो भनेर जसले कमेन्ट गरिरहेको छ नि त्यसलाई के थाहा छ त भित्री कुरो?
अँ हो
मलाई थाहा छ भित्री कुरो, तर म बोल्दिनँ, मैले बोल्नै पर्दैन, भगवान् बोल्छ कुनै दिन।
ए
त्यही भएर होइन कुनै एउटा त्यो यस्तो एउटा विदेशबाट आएको मान्छेलाई त हामीले पाहुनाको रूपमा नि हेर्नुपर्छ क्या हामीले। अतिथि देवो भव पनि भनिन्छ, एउटा हाम्रो यो देशको बुहारी पनि हो। नेपाली से बिहार सिक्किम भनेपछि त सिक्किमको नेपाली भयो भने त विदेशी हो नि त, नेपालको बुहारी हो पहिलो कुरो।
हो हो
अतिथि देवो भव भन्ने एउटा सोचौँ। र अर्को कुरो होइन, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु होइन। त्यो कमेन्ट गर्ने हातहरू पनि होइन कुनै दिन ठनक्क भाँच्ने मान्छेहरू कुनै आउन सक्छ फेरि, अथवा कोड लगाएर झर्न सक्छ। कलियुग भनेको छु होइन, यही जन्ममा भोग्नुपर्छ।
हजुर
म न म्याकुरीलाई गाली गर्छु न यो सुम्निमालाई गाली गर्छु। म त होइन अझ पनि डिभोर्स भएको छैन भने हाँसी खुसी बसोस्।
हामी त दुवै हाँसी खुसी
पहिला त हाँसी खुसी नै थिएँ त म त, यिनीहरूले बिहा गर्नुभन्दा अगाडि दुइटालाई चिन्छु।
हो। ए
ए बिहा गरेपछि त भत्ताभुङ्ग भयो त,
पहिले त ठिकै हुनुहुन्थ्यो है हाम्रो सुम्निमाजी पनि,
ठिकै थियो। अब खै के के भयो अब मान्छेको अब जीवनमा के के हुन्छ होइन, सुख दुःख आइ नै रहन्छ होइन, उतार चढाव आइ नै रहन्छ होइन।
उतार चढावहरू भइरहेको छ।
अब सब
सुम्निमाजीलाई के भन्नुहुन्छ दाइ, अब यो अवस्थामा हुनुहुन्छ उहाँ होइन अब?
मलाई एउटा अलिकति डर चाहिँ के छ भने उहाँले अब यो होसमा आइसकेपछि होइन, यो कैयौँ उहाँलाई त्यो गाली त्यो होइन यो सबै मिम सिम ट्रोल बनाइरहेको छ नि, त्यो हेरेर उहाँको मनमा के पर्ला भन्ने त्यो चाहिँ एउटा मलाई डर लागिरहेको छ कि।
हो ए
एउटा मन भाँची चाहिँ अटो पहिल्यै अगाडि नै मन भाँचेर बसिरहेको मान्छे हो, यतिकै जाँड खाँदैन नि कसैले।
होइन दाइ, शिवरात्रिको दिनमा अलिकता तपाईँले अघि भन्नुभएको थियो नि, त्यो पनि हुनसक्छ है।
शिवरात्रिमा त खुवाउने मान्छे आयो चाहिँ त्यो भेटी भने चाहिँ त्यसलाई चाहिँ समारोहमा हान्छु कि त्यो मान्छे। अहिले शर्मिला वाइबालाई पनि गाली गरिरहेको छ, ऊ त बिचरा घरमा सुतिरहेको मान्छे, उहाँ के अरे केटी मान्छे भने त अलिक मेकअप सेकअप गर्ने त्यसरी हिँड्छ नि त।
त्यो
शर्मिला वाइबा मुखै नधोइकन पुगेको रहेछ त्यहाँ। शर्मिला वाइबालाई त मान्नुपर्छ हामीले, एउटा मानवता रहेछ। यो केसमा मात्र होइन, शर्मिला वाइबा हरेक ठाउँमा पुगि नै रहन्छ, कसैलाई परेको बेलामा उसले सहयोग गर्ने मान्छे नै हो क्या। तर यहाँ गाली खान्छ शर्मिला वाइबाले नै। यदि शर्मिला वाइबा त्यहाँ नपुगेको भए त त्यो त्यहीँ बाटोमै सुतिरहेको थियो, टोइलेटमा सुतिरहेको थियो, त्यहीँ चिसोले मर्थ्यो नि मान्छे। मेरो एकजना राजु भन्ने एउटा साथी थियो क्या, हाम्रो नेपाली फिल्म लाइनको मान्छे, पहिलाको मान्छेहरू चिन्छ, राजु छेत्री भन्ने हेटौँडाको प्रोडक्सन कन्ट्रोलर थियो क्या। धेरै फिल्ममा उहाँले प्रोडक्सन हेर्नुहुन्थ्यो उहाँले। उहाँ त्यो दरबार मार्गमा त्यो एउटा के होटेल, येलो पगोडा होटेलको अगाडि क्यासिनो टन्न दारू खाएर आएर बाटोमै लडेछ, सुम्निमा खालिङ लडे जस्तै त्यहीँ लडेर होइन चिसोमा कठाङ्ग्रेर भोलिपल्ट मऱ्यो हो क्या। राजु छेत्री भन्ने पहिलाको एकदम व्यस्त निर्माण नियन्त्रक।
हिजो धन्न उद्धार भयो हेर्नु त होइन?
शर्मिला वाइबा कहाँबाट पुगेछ?
हो, चक्रपथको पुलिस पनि आउनुभएछ।
उयो शर्मिलाले बोलाएर रहेछ।
हो
अनि अर्को त्यहाँ त मैले कति कमेन्ट के यो पक्का पनि त्यो शर्मिला वाइबाले जाँड खान त्यहाँ हुनुपर्छ भन्छ।
यो फेरि के पैसा कमाउने धन्दा हो भन्ने पनि आएको छ।
मानवतै छैन क्या यहाँ मान्छेहरूमा।
हो
शर्मिला वाइबाले एउटा केटीको होइन एउटा विदेशी चेलीको उद्धार गर्दैछ भन्नु त कहाँ कहाँ होइन। यो पक्का नि शर्मिला कहाँ शर्मिला वाइबा भन्नु, शर्मिला भा डट डट, शर्मिला र डट डट, यो भने यसरी खुवाएको यसलाई त्योसम्म दिइरहेछ।
ए हजुर दाइ, अब अन्तिममा
यदि कसैलाई होइन मिलाउन सकिँदैन भने यो माकुरो र सुम्निमा मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ होइन। माकुरो आफ्नो जिन्दगी बाँच्न थालिसक्यो। अब सुम्निमालाई म के भन्न चाहन्छु भने होइन, सुम्निमा तिमी पनि होइन आफ्नो जिन्दगी बाँच, त्यो पहिलाको घटना परिघटना सम्झेर होइन पिर लिएर चिन्ता लिएर दारू खाएर हिँड्ने होइन के, केही गर्छु भनेर गर्ने हो। उसले नयाँ जिन्दगी सुरुवात गर्ने।
अब नयाँ नयाँ जिन्दगीको सुरुवात गर्नु पर्यो।
उसले कमेडी दरबार गरिरहेछ भने होइन तिमी अर्को दरबार गर केही होइन, अथवा केही गर। ऊ पनि ट्यालेन्ट मान्छे हो क्या। सुम्निमा पनि कलाकार हो, म त पहिल्यै चिन्छु नि त उसँग मेरो एउटा म्युजिक भिडियो पनि छ पहिला, मैले त्यही बेला चिने उसलाई।
ए
सिक्किमबाट आएपछि भेटेको मलाई हो पहिला उसले। माकुरो त अझ पछि भेट भयो।
ए
माकुरो अहिले इस्ट्याब्लिस भइसकेको छ होइन। माकुरोको बारेमा मैले धेरैचोटि भनेको छु, त्यो राम्रो कलाकार हो त्यो होइन। ऊ अब एउटा ट्र्याक लिइसकेको छ उसले, होस् गरोस्, उसले नि मलाई रोस्ट गरिरहेको हुन्छ, म नि गरिरहेको हुन्छ, त्यसमा टेन्सन छैन।
तपाईँलाई पनि रोस्ट आइरहेको हुन्छ कमेडी दरबार।
म त्यो के अरे के यो कुमार सागर भनेर टाइपले म प्रतिरोध गर्न म मान्छे खटाउँदैन, ल्याउँदैन मान्छे। मेरो त्यस्ता फ्यानहरू पनि छैन, किन अहिले सजन श्रेष्ठ नै त्यस्तोमा फसिरहेको छ नि त कुमार सागर र त्यो के के बारेमा। त्यो माकुरोले मलाई जति सक्छ रोस्ट हानोस्, मलाई मतलब छैन। तर होइन मागुरो आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसक्यो, सुम्निमाले अब इस्ट्याब्लिस हुनुपर्छ। यो जाँड खाने, चुरोट खैनी, के के खाने जे खान्छ भने मेरो अघि चाहिँ मैले अहिलेसम्म खा देखाएको छैन है।
हो।
मैले चाहिँ सुम्निमालाई खान्छ भन्ने सुने हो, बरु माकुरोलाई देखाएको छु होइन।
ए माकुरोसँग त सँगै खानु भएको छ कि?
छैन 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 छैन, त्यसले जाँड खाएर मलाई बेला बेला फोन गर्थ्यो कि, त्यही भएर त्यो थाहा छ कि मलाई।
ए
अनि सुम्निमा चाहिँ मैले अहिलेसम्म खाएको देखाएको थिइनँ होइन। अब पिर व्यथा भएपछि मान्छेले खान्छन्, तर म सुम्निमालाई अन्तिममा त्यही भन्न चाहन्छु कि एउटा मेरो सल्लाह होइन, एउटा कसैलाई माकुरोलाई मात्र सम्झिने होइन क्या, सबैलाई अहिले जसले म आफूले सोध्ने क्या, मलाई जसले यसरी कुरा काटिरहेछ, सबले मलाई गाली गरिरहेछ, यिनीहरूको अगाडि म केही बनेर देखाउँछु,
त्यो इक हुनु पर्यो।
त्यो इख हुनु पऱ्यो क्या होइन। त्यो भएपछि राम्रो काम गर्दै जाने हो होइन, मान्छेले बिर्सिँदै जान्छन् क्या, यो सबै बिर्सिँदै जान्छन्। त्यही भएर म सुम्निमा खालिङ, शर्मिला वाइबा यिनीहरूलाई गाली नगर्न अनुरोध गर्न चाहन्छु। साथ दिन सक्नुहुन्न भने होइन, ढुङ्गा पनि नहान्नु क्या, हातमा हात दिएर साथ दिन सकिँदैन भने बाहिरबाट ढुङ्गा फाल्ने काम पनि नगरौँ,
हजुर, यो अवस्थामा मजाक नउडाउँ।
मजाक नउडाउँ, किनभने यो नर्मल चिज होइन क्या।
हो
त्यही अगाडिको एकचोटि अन्तिममा फेरि दोहोऱ्याइदिइहालेँ, ऊ एउटा विदेशबाट आएको मान्छे एक्लो केटी हो क्या, सबले यस्तो गरेपछि त नखाने मान्छेलाई पनि जाँड खानु मन लाग्छ नि यार होइन।
हो,
त्यही भएर उनीहरूको अब मागुरो राम्रो हुन थालिरहेको छ होइन।
यो एउटा विवाह बन्धनमा बाँधिसकेपछि साँच्चीकै राम्रो होस् भन्ने सबैको चाहना हुन्छ होइन, बाध्यता त होइन।
अब म सुम्निमालाई के भन्छु नि, अब अर्को एउटा राम्रो केटा छान्नु होइन, अलिकति सोच विचार गरेर एकचोटि अब बिहामा यस्तो परिसकेपछि होइन, अब झ्याट्ट छानी नहाल्नुहोस् होइन, एउटा सोच विचार गरेर। बिहे भनेको जिन्दगीभर रथको दुईवटा पाङ्रा भन्छ नि त, त्यही भएर होइन त्यो ख्या लाग्यो अथवा पेच नकस्या पाङ्रा नखोज्नुहोस् होइन, राम्रै पाङ्रा खोजेर आफ्नो जिन्दगीको रथलाई अगाडि बढाउनुहोस्।
हो
र अन्त्यमा फेरि एकचोटि भन्न चाहन्छु, पिताम्बर फिल्म चैत्र 29 गते आउँदैछ हाम्रो कृष्ण चौलागाईजीको। प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुप विक्रम साई, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट, आर्यन सिगदेल पनि नाम देखिरहेको थिएँ मैले कता कता, खै को को छ यो फिल्ममा। पिताम्बर चैत्र 29 गते आउँदैछ, अहिलेदेखि रेडी भएर बस्नु होला। जय पिताम्बर।